वचनलाई हेर्नेछौँ। आज हामी सबैलाई थाहा छ, अहिले संसार कुन हालतमा भएर गइरहेको छ र यो समय चाहिँ हामी त्रासित हुने होइन। ला, उता त बम पो पड्क्यो अरे त, उता त मान्छे मरेको अरे त, उता त यो पो भयो अरे त, उता त्यो पो भयो अरे त भनेर हामी त्रासित हुने भन्दा पनि परमप्रभुमा विश्वासयोग्य हुने समयहरू हो। हालेलुया, हालेलुया। किनभने प्रभुको वचनले अघिबाटै मत्ती 24 अध्यायमा, 25 अध्यायमा त्यहाँ उल्लेख गरिसकेको छ कि अन्तको दिनमा यी सबै हुन आवश्यकै छ। होइन भन्नुहोस् त, यी सबै हुन आवश्यकै छ। तर जो आखिरी दिनसम्म प्रभुको वचनमा विश्वासयोग्य रहन्छ, ती व्यक्तिहरू चाहिँ बचाइनेछ। हालेलुया। यसकारण भयभीत नभइकन आज हामीलाई दुःख लाग्छ, आज हामीलाई पीडा पर्छ, भा हाम्रो आँखाकै अगाडि हाम्रो परिवारहरू केही पो हुने हो कि भनेर हामी त्रासित हुन्छौँ, निराशित हुन्छौँ। तर यो समय चाहिँ आज परमप्रभु परमेश्वरमा विश्वासयोग्य भएर बस्ने समय हो। चाहे मण्डलीको अघि होस्, चाहे मण्डलीको पछि होस्, चाहे तपाईँ एक्लै कोठामा बस्दा होस्, चाहे तपाईँ काम गर्दाखेरि होस्, जहाँसुकै किन नहोस्, तर आज हामी परमेश्वरको वचनमा विश्वासयोग्य भएर बस्न अति नै आवश्यक छ। यसरी नै म प्रभुको वचन आज तिनजना प्रभुका दासहरूको विषयमा हेर्नेछु। एउटा हुन् हाम्रा दाउद, जो गोलियतसँग लडाइँ गरेका थिए, अनि अर्को हुन् राजा शाऊल। त्यस पछाडि हामी हेर्नेछौँ हाम्रा जीवित ख्रीष्ट येशू। हालेलुया। यी तिनजना व्यक्तिहरूको विषयमा म केही कुराहरू तपाईँहरूको माझमा राख्नेछु। आज हामी हेरिरहेका छौँ अनि विभिन्न प्रभुको कामहरूलाई अन्तको दिन सँगसँगै प्रभुको कामहरू पनि बढ्दै गइरहेको छ। आज हामी यहाँ बसेको 2 घन्टाको समय चाहिँ खेर नगएको होस्। किनभने भन्नुहोस् आज कि म आशिषको कारण हुँ, म मेरो छेउको साथीको लागि ब्लेसिङको स्रोत बन्छु भनेर आज तपाईँहरूले मैले भन्नुहोस्। किनभने आज 2 घन्टाको समय हामी चाहिँ यहाँ त्यत्तिकै आएको होइन है, एउटा रिजनमा आएका छौँ हामी यहाँनिर। यसकारण भय मानेर परमप्रभुको आदर गरेर परमेश्वरको वचनलाई सुनौँ, ताकि यसले तपाईँलाई पनि बचाउनेछ, तपाईँको छोराछोरीलाई पनि बचाउनेछ र आउने पुस्तालाई पनि यसले बचाउनेछ। हालेलुया। यहाँनिर प्रभुको वचनले भन्छ कि यशैया 59को 21ले भन्छ, त्यो आशिष जुन वचन चाहिँ आज परमेश्वरले तपाईँले मलाई दिनुभएको छ, त्यो वचन चाहिँ जेनेरेसन टु जेनेरेसन फ्लो हुन्छ। मद्वारा मेरो छोराछोरी कहाँ जानेछ, मेरो छोराछोरीदेखि उसको छोराछोरी कहाँ जानेछ। यदि अहिले यो समयमा हामीले आशिषित भएर ध्यान दिएर प्रभुको वचन सुनेन भने it will not flow, त्यो बग्दैन। त्यो बग्नको निम्ति तपाईँ अनि म पहिला भरिनुपर्छ। भरिएर मात्रै बग्ने हो, आफै टुमटुम्ती छ भने बग्दैन प्रियहरू। यो जान्नुपर्ने कुराहरू हो है। हामीले 59को 21ले भन्छ, मेरो करार तिमी, परमप्रभु भन्नुहुन्छ, मेरो करार तिमीहरूसित यही चाहिँ यही हुनेछ कि मेरो आत्मा जो तिमीहरूमाथि छ र मेरो वचन जो मैले तेरो मुखमा हालिदिएको छु, त्यो तेरो मुखबाट तेरो छोराछोरीका मुखमा र तेरो छोराछोरीको मुखबाट तिनीहरूको सन्तानको मुखमा र अबदेखि उसो सधैँभरिका निम्ति त्यो हट्ने छैन, परमप्रभु भन्नुहुन्छ। हालेलुया।
हालेलुया।
परमेश्वरको वचन चाहिँ यहाँ के भन्छ भन्दा यही पुस्तामा मात्रै सीमित हुन्छ भनेको छैन। तर यदि हामीले यो पुस्ताले सुन्दै सुनेन भने चाहिँ यही पुस्तामा मात्रै आज तपाईँ अनि ममा मात्रै सीमित हुन्छ। तर यदि तपाईँ अनि मैले सुनेर त्यसलाई आशिषित भएर आफ्नो छोराछोरीहरूलाई सिकायौँ भने हामीदेखि त्यो हाम्रो छोराछोरी कहाँ जान्छ र हाम्रो छोराछोरीदेखि चाहिँ उनीहरूको छोराछोरी।
परमेश्वरले भन्नुहुँदैछ। हालेलुया।
हालेलुया।
अनि यस कारण हामी भय मानेर परमेश्वरको वचन सुनौँ है त। म यही भन्न चाहन्छु। आज हामी दाउद राजाको विषयमा हेर्नेछौँ। दाउद राजा परमप्रभु परमेश्वरमा विश्वासयोग्य थिए, जो सोलोमनका बाबु थिए, होइन? अनि उनी परमेश्वरमा विश्वासयोग्य थिए। कसले भन्यो उनी परमेश्वरमा विश्वासयोग्य थिए भन्दा सोलोमनले आफ्नो बाबुको बढाइ गर्दैछ। हेर्नुहोस् है, सोलोमनले आफ्नो बाबुको बढाइ गर्दैछ कि उनी परमेश्वरमा विश्वासयोग्य थिए, धार्मिक थिए अनि परमेश्वरको हृदयको ठिक मानिस थिए भनेको छ। हालेलुया।
हालेलुया।
दाउद आराधक मात्रै थिएनन्, दाउद गाउने बजाउने मात्रै थिएनन्, तर उनी चाहिँ परमप्रभु परमेश्वरको वचनमा विश्वासयोग्य थिए। उनी धार्मिक थिए अनि उनी हृदयमा ठिक थिए। किनभने यो कुरा चाहिँ आज सोलोमनले आफ्नो बाबुको विषयमा यसरी भनिरहेको छ। हामी त भन्न सक्दैनौँ कतिचोटि, तर परमेश्वर स्वयंले भन्नुभएको छ कि दाउद चाहिँ हृदयमा ठिक मानिस छ है, त्यसरी भनिएको छ। उनी आराधक सँगसँगै चाहिँ परमेश्वरमा विश्वासयोग्य पनि थिए, धार्मिक थिए। तिनवटा गुण चाहिँ दाउदमा छ है। जब दाउदको जीवनमा हर प्रकारको समस्याहरू आयो, दाउदको जीवनमा राजा साउलले धेरैचोटि मार्ने उसलाई के गरे, एटेम्प गरे। धेरैचोटि राजा साउलले चाहिँ दाउदलाई मार्ने एटेम्प गरे, तरै पनि उनी भयभीत भएनन्, उनी डराएनन् र उनले यो पनि गरेनन् कि अब म राजा साउलको नष्ट गरिदिन्छु भन्ने। किनभने उनलाई थाहा थियो, मैले अभिषेक जनलाई छुनु हुँदैन, मैले अभिषेक जनलाई चलाउनु हुँदैन, बरु यो ठाउँबाट चाहिँ म भाग्नुपर्छ भनेर उनी बारम्बार राजा साउलको उपस्थितिबाट ऊ भागिरहे, किनभने उनी विश्वासयोग्य थिए। यदि चाहेको भए राजा साउलको छोरा जोनाथन, जो दाउद राजाको हातमा थियो, उसले आफ्नो त्यो जोनाथनलाई लिएर उसले राजा साउललाई मार्न सक्थे, तर उनी विश्वासयोग्य भएको कारण बरु उनले के गरे, यो ठाउँबाट म अर्को ठाउँ जानु उचित छ, तर मैले राजा साउललाई केही पनि उनको विषयमा अनर्थ सोच्नु र उनलाई गलत गर्नु मेरो लागि उचित छैन भनेर उनी विश्वासयोग्य ठहरिए दाउद। तर त्यही सन्दर्भमा हामी हेर्दै जाने हो भने राजा साउल विश्वासयोग्य ठहरिएनन्। जब हालको जस्तो अहिले हामी हेरिरहेका छौँ, विभिन्न घटनाहरू घटिरहेको छ, विभिन्न राजा हुनसक्छ यो समयमा इजरायलको जति पनि देश चलाउने प्रशासनहरू हुनुहुन्छ, उहाँहरू आत्तिराख्नु भएको छ, होइन? आत्तिराख्नु भएको छ। ठिक यसरी नै जब राजा साउलको समयमा झैँ झगडा भयो, तब राजा साउल आत्तियो। किनभने हामीले हेर्ने हो भने पहिलो सामुएल 13 अध्यायदेखि 28 अध्यायसम्म तपाईँले मैले अध्ययन गर्ने हो भने 13 अध्यायदेखि नै राजा साउलको चाहिँ हतियार विहीन भएको छ। He has no weapons. ऊ हतियार विहीन भएको छ। To fight against enemy, he has no weapons. उसँग कुनै हात हतियार 13 अध्यायदेखि नै छैन, विहीन भएको छ, होइन? तपाईँले जतिजनाले बाइबललाई पढ्नुभएको छ, तपाईँले जान्नुहुन्छ। म यो होल थ्रु स्टोरीमा जान्न। र पहिलो सामुएल 13 अध्यायदेखि नै राजा साउल र उसका जति पनि सेनापतिहरू छन्, उनीहरूसँग हतियार छैन। खालि हतियार उनीहरूलाई माथि आइज, तल आइज, उता जा, यता जा भनेर they have to command. तिनीहरूको हतियार छैन। र अन्तमा साउल राजा मर्नको निम्ति पनि उसँग हतियार थिएन प्रियहरू, because of disobedient, because of disobedient.
आत्माले छोडिदिनु भएको छ। 13 अध्यायदेखि हात हतियार खोसिएको छ। त्यस पछाडि त्यहाँदेखि परमेश्वरको आत्माले राजा साउललाई छोडिदिनु भएको छ। किन भन्दाखेरि जब देशमा लडन्तहरू भयो, तब उसले चाहिँ अगुवा सामुएललाई पर्खेको थियो। अगुवा सामुएल पनि आउनु ढिलो भयो। त्यस पछाडि ऊ चाहिँ कहाँ गयो भन्दाखेरि तन्त्र मन्त्र गर्ने स्त्री कहाँ सल्लाह लिन गयो। He never bend down, keep his knee to the Lord. उसले आफ्नो घुँडाहरू परमप्रभु कहाँ टेकेर उसले परमेश्वरलाई सहायताको निम्ति पुकारेन, तर ऊ छिट्टो मिठो कारण कहाँ गएको छ? तन्त्र मन्त्र गर्ने स्त्री कहाँ गएको छ? लौ न लौ, सामुएललाई बोलाइदिनुहोस्। तर कसरी गएको छ थाहा छ तपाईँहरूलाई? जासुसको रूपमा गएको छ, आफ्नो भेष बदलेर गएको छ। त्यत्तिकै राजा साउल जस्तो सिँगै गएको छैन। उसले उसको कपडाहरू खोलेर अर्कै कपडा लाएर ऊ त्यो स्त्री कहाँ गएको छ। उसले बाहिर बनाउनु त छोप्न सक्यो, तर परमेश्वरको नजरबाट ऊ लुक्नु सकेन। यसकारण ऊ चाहिँ परमेश्वरमा विश्वासयोग्यको हुन सकेन। यसकारण ऊ पछाडि के भयो? Because of disobedient ऊ चाहिँ भालाले उन्निएर मर्नु पर्यो। किनभने अझ यो समयमा पनि आज तपाईँ अनि मैले हेर्ने हो भने विभिन्न देशहरूमा लडाइँहरू भइरहेको छ। अन्जान बालक, निर्दयी निमुखाहरू मरेर गइरहेको छ। र यो समयमा चाहिँ तपाईँ अनि म आत्तिएर साउल राजा जस्तो आज परमेश्वरको वचनमा भरोसा नराख्ने होइन, परमप्रभु परमेश्वरतिर आफ्ना घुँडाहरूलाई नटेक्ने होइन, तर यो समय चाहिँ हामीले जीवित परमप्रभु परमेश्वरको बाटोलाई हेर्नुपर्छ। हालेलुया।
हालेलुया।
यो समय चाहिँ तपाईँ अनि मैले परमेश्वरको बाटोलाई हेर्नुपर्छ। यहाँनिर हामी हेर्छौँ भने पहिलो राजाको पुस्तक 3को 6ले भन्छ, दाउद चाहिँ आज दाउदमा तिनवटा गुण थियो। एउटा गुण के थियो? दाउद विश्वासयोग्य थियो। उनले परमेश्वरको वचनमा आशा राखेको थियो। जस्तो कठिनतामा पनि उनले परमेश्वरमा कहिले पनि आफ्नो भरोसा तोडेन। ऊ विश्वासयोग्य भयो। अनि अर्को कुरो, ऊ धार्मिक मानिस थियो, होइन? अनि तेस्रो कुरो, ऊ हृदयमा ठिक थियो। भन्नुको मतलब उसको हृदय शुद्धता र पवित्रताले भरिएको थियो। यहाँनिर पहिलो राजा 3को 6ले यसो भन्छ भने तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। आज शमूएलको पुस्तक, पहिलो शमूएलको पुस्तक, मैले अघि भने 13 अध्यायदेखि तपाईँहरूले पढ्दै जानुभयो भने 28 अध्यायसम्म तपाईँहरूले त्यहाँनिर पढ्नुभयो भने म डाइरेक्ट 28 अध्यायमा तपाईँहरूलाई ल्याउँछु। 13 अध्यायदेखि म डाइरेक्ट तपाईँहरूलाई 28 अध्यायमा ल्याउँछु है त। ल, परमेश्वरको वचन जीवित छ, क्रियाशील छ। तपाईँ यहाँ हुनुहुन्छ because of the reason. तपाईँ यहाँ हुनुहुन्छ परमेश्वरको इच्छा र योजनामा है। यसकारण हामीले जहिले पनि परमेश्वरको भय गर्नुपर्छ, परमेश्वरलाई आदर गर्नुपर्छ। अहिलेको समयहरूमा धेरै कुराहरू हराएर गइरहेको छ, धेरै कुराहरू नाश भएर गइरहेको छ। एउटा भजनले भन्छ नि, आओ यीशु, संसार तिम्रो भत्किरहेछ, रातहरू निराशामा चलिरहेछ, फुल्नै नपाई सयौँ कोपिलाहरू किन यहाँ मुर्झाइरहेछ, सल्लाह खोज्दै हिँड्ने पाइलाहरू टेक्ने नपाई लडखडाइरहेछ, भत्किँदैछ घर, तोडिँदैछ परिवार, यीशु तिम्रो सल्लाह खोज्दै।
येशू तिम्रो सल्लाह खोज्दैछ। आऊ येशू, संसार तिम्रो भत्किरहेछ। रातहरू निराशामा जलिरहेछ। परमेश्वरले कति सुन्दर सृष्टि बनाउनु भएको थियो, तर मानिसहरूको उपद्रवको कारण, मानिसहरूको अनाज्ञाकारिताको कारण सबै कुराहरू नष्ट भएर गइरहेको छ। सबै कुरोहरू लस भएर गइरहेको छ। पवित्रताहरू हराएर गइरहेको छ। जो परमेश्वरको वचनले मागेको छैन, त्यो कुराहरू परमेश्वरको घरभित्र भइरहेको छ। तर प्रिय हो, जसरी हामीले लूकाको पुस्तकमा हेर्दथ्यौँ, परमेश्वर स्वयंले त्यो मन्दिरलाई सफा गर्नुभएको छ, किनभने त्यहाँनिर व्यभिचार, बेचबिखन, हरेक कुराहरू भएको थियो, जो परमेश्वर चाहनुहुन्न, जो परमेश्वरको वचनले चाहँदैन, त्यो कुराहरू भएको कारण उहाँले चाहनुभएको थियो। अनि त्यो टेबललाई उहाँले पल्टाइदिनु भएको थियो। त्यसकारण समय छँदै नै तपाईँ अनि मैले पश्चाताप गर्नुपर्दछ। यो समय तपाईँ अनि मैले पश्चाताप गर्नुपर्दछ प्रिय, विश्वासयोग्य हुनुपर्दछ। आज हामी धेरैचोटि विश्वासयोग्य हुन सक्दैनौँ, पवित्रतामा जिउन सक्दैनौँ। No one is seen. कसले पो देखेको छ र? है, विवाह भएको छैन, एउटै घरमा बस्छन्, एउटै ओछ्यानमा सुत्छन्। This is not what the Lord want. This is truth. साँचो साँचो भन्नुपर्दा प्रभुले यो चाहनु भएको छैन। डिभोर्स, हरेक अशुद्धता परमेश्वरको घरमा, यो सबै परमेश्वरले मन पराउनुहुन्न। He has not given us the authority to live in the sexual. उहाँले हामीलाई व्यभिचारमा बस्न अनुमति दिनुभएको छैन। He said that म पवित्र छु, यसकारण तिमीहरू पनि पवित्र होऊ। हालेलुया। उहाँले भन्नुभएको छ, म पवित्र छु, यसकारण तिमीहरू पनि पवित्र होऊ। He has never told us. उहाँले यो भन्नुभएको छैन, मलाई लाग्छ भन्नुभएको छैन, यसो गर्दा हुन्थ्यो भन्नुभएको छैन। साँचो साँचो म तिमीहरूलाई भन्दछु, clearly I want to tell you that. अनि यो लेखिएको छ भनेर येशू ख्रीष्टले आज तपाईँले मलाई भनिदिनु भएको छ। यसकारण भय मानेर तपाईँले मैले परमेश्वरको आदर गर्नुपर्छ। जीवनको कुराहरूमा आज हामी लाग्यो भने प्रियहरू, आज हामी अनन्तताको कुरालाई गुमाइपठाएका हुन्छौँ। थाहा छ तपाईँहरूलाई? एक छाक भोकको निम्ति योसेफले आफ्नो त्यो प्रायोरिटी, त्यो अधिकारलाई गुमाएको छ। भोक लागेर फिफ्टी फिफ्टी भयो। अनि याकुबले भन्यो, यदि तँ भोक तैँले उयो गर्छस् भने तेरो अधिकार मलाई बेच, म तँलाई यो खाना दिन्छु भन्यो। त्यो भोक एकछिन खप्नु नसकेर उसले के गर्यो, ठिकै छ, बरु लैजा, बरु मलाई त्यो खानेकुरा दे भन्यो। एट the and के भयो त भन्दा, he cry a lot. ऊ धेरैचोटि रोयो, but he never get it back. उसले त्यो पाउन सकेन। My dear youth brother and sister, be holy. आज तपाईँले परमेश्वरको त्यो मिराकललाई, त्यो मर्सीलाई यदि तपाईँ देख्न चाहनुहुन्छ र तपाईँ जस्तै अरू पुस्तालाई पनि बचाउन चाहनुहुन्छ भने, God is calling to you to be holy. If you holy, then your society will be definitely holy. यदि तपाईँ साँच्चै पवित्रतामा जिउनुहुन्छ हडबडाउने होइन, आत्तिने होइन, भयभीत हुने होइन, गलत मान्छेको सल्लाह लिन जाने होइन। That is the one great counselor between us. एउटा असल सल्लाहकार तपाईँ अनि मेरो माझमा हुनुहुन्छ, उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। Hallelujah. That is the great counselor. है, एउटा असल सल्लाहकार हुनुहुन्छ। Maybe the pastor can reach immediately to there. Pastor चाँडो त्यहाँ पुग्नु नसक्ला, but the Holy Spirit is immediately between you. So kneel down to the Lord and ask Lord, am I doing good? के म असल काम गरिरहेको छु भनेर आज तपाईँ अनि मैले परमेश्वरलाई सोध्नुपर्छ। शाऊल राजाले त्यो गरेनन्, उनी आत्तिए, न त हतियार छ, न त आफूसँग लडाइँ गर्ने फौजीहरू छ, मर्ने त त्यसै नै हो, बरु त्यही तन्त्र मन्त्र गर्ने स्त्रीलाई गएर भन्छु भन्ने उनी त्यतातिर लागे। सर्टकट बाटो भन्छ नि, सर्टकट बाटो उनले अपनाए। अनि अन्तमा के भयो? परमेश्वरको आत्माले उनलाई छोडिदियो। Thank God. उसले राज्य गर्नु पाएन। त्यस पछाडिको राज्य चाहिँ दाउदले गरी पठाएको छ। परमेश्वरलाई महिमा भएको होस्। यसै गरी हेर्ने हो भने टिल टु the death, मृत्युसम्म अर्को एकजना व्यक्ति पनि विश्वासयोग्य अनि आज्ञाकारी हुनुभएको छ। Who was that? He is Jesus. हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ, जसले फिलिप्पी 2:2मा हामी 2:2देखि हामी हेर्दै गयो भने, 2 अध्यायको हामीले पढ्दै गयो भने त्यहाँ के भन्छ भन्दा, मृत्युसम्मै हाम्रो येशू ख्रीष्ट चाहिँ आज्ञाकारी हुनुभयो। किन आज्ञाकारी हुनुभयो? He can deny, उहाँले होइन परमेश्वर भन्न सक्नुहुन्थ्यो, हो कि होइन भन्नुहोस् त? तर उहाँले त्यो गर्नु भएन। कसको लागि भन्दा हाम्रो लागि, तपाईँ अनि मेरो लागि। कतिलाई थाहा छ, एकचोटि येशू ख्रीष्ट गेथसेमनी बगैँचामा गएर रुनु, कस्तो गरेर रुनुभएको छ। तपाईँहरूले भिजुअल हेर्नुभयो भने देख्नुहुन्छ, त्यहाँनिर यति धेरै येशू ख्रीष्ट रुनुभएको छ, उहाँलाई स्याहार्ने मान्छे चाहिएको छ। अनि त्यतिखेर परमेश्वरले स्वर्गदूत पठाइदिनुहुन्छ। उहाँले भन्नुहुन्छ, पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मेरो इच्छामा चाहिँ होइन, तपाईँकै इच्छा मेरो जीवनमा पुरा होस् भनेर आज येशू ख्रीष्टले भन्नुभएको छ। यसकारण आज जो येशू ख्रीष्ट मृत्युसम्मै विश्वासयोग्य हुनुभयो, त्यसरी नै आज तपाईँ अनि म पनि परमप्रभु परमेश्वरप्रति विश्वासयोग्य हुनु यो समयमा अति नै आवश्यक छ। हालेलुया, हालेलुया। परमेश्वरले यो समय त्यो छोराछोरीहरूलाई खोज्नुहुँदैछ जो उहाँको वचनदेखि डराउँदछ, उहाँको वचनको आधारित रहन्छ, उहाँको वचनको भयमा रहन्छ। परमेश्वरले यो समय त्यो व्यक्तिहरूलाई खोज्नुभएको छैन जो हेर्दामा सुन्दर छ, सबै गुणहरूले भरिपूर्ण छ, सबै ट्यालेन्ट छ, सबै फाइनेन्सियल स्ट्रङ छ। He is not searching for those people. उहाँले ती व्यक्तिहरूलाई खोज्नुभएको छैन। उहाँले त जो हृदयमा ठिक छ, जो परमेश्वरको वचनदेखि डराउँछ, ती व्यक्तिहरूलाई आज परमेश्वरले खोजिरहनु भएको छ। ती अगुवाहरूलाई परमेश्वरले खोजिरहनु भएको छ। त्यो लिडरहरूलाई परमेश्वरले आज हाम्रो माझबाट खोजिरहनु भएको छ, जो लिडरहरूले निडरताको साथमा परमेश्वरको सेवकाई गर्न सक्नुहुन्छ। ती लिडरहरू खोजिराख्नु भएको छ जो लिडरहरूले आज परमेश्वरको भय देखाएर आफ्नो जिम्मा लिएको भेडाहरूलाई उनीहरूले असल चरणमा चराउन सक्छ। पवित्र आत्माले यो समय ती व्यक्तिहरू, ती मण्डलीहरू, ती जवानहरू खोजिरहनु भएको छ जसले एक्लो अवस्थामा हुँदा पनि आफ्नो जीवनलाई पवित्रतामा राख्न सक्छ।
Let give this message to your children. आज हामीले हाम्रो छोराछोरीहरूलाई पवित्रता भनेको के हो भनेर सिकाउन यो समय अति नै आवश्यक छ। यदि हामी आमा बाबाहरू यो कुरोलाई सिकाउँदैनौँ भने निश्चय पनि तपाईँले मैले यो कुरोको न्याय पनि लिनुपर्छ, किनभने परमेश्वरले हाम्रो जिम्मामा दिनुभएको हो। र मैले येशू ख्रीष्टको विषयमा पनि भने, जो जीवनको अन्तिम घडीसम्म विश्वासयोग्य हुनुभयो। प्रियहरू, आज हामी कतिचोटि शाऊल राजा जस्तो डिफरेन्ट लुक्समा अर्को ठाउँमा जान्छौँ। Whatever we change our look, कहिले म साडी लाएर हिँड्छु, कहिले म कोट प्यान्ट लाएर हिँड्छु, कहिले म भेस्ट लाएर हिँड्छु, कहिले म जामा लाएर हिँड्छु, it doesn't matter. तर म रश्मि त रश्मि नै हो नि, होइन? In the eye of God, यसरी नै परमेश्वरको नजरमा चाहे हामी जस्तोसुकै भएर हाम्रो लुक्सलाई हामी परिवर्तन गरेर किन नहुनौँ, the presence of Holy Spirit ले चाहिँ हामीलाई चिन्छ, अघिबाट नै जान्नुहुन्छ। किनभने अयुबले भन्छ, समुद्रको गहिराइमा गएर म लुकेँ भने पनि तपाईँले त्यहाँ मलाई भेट्नुहुन्छ, पृथ्वीको तल्लो छेउमा गए पनि तपाईँले मलाई खोजी निकाल्नुहुन्छ, म तपाईँको उपस्थितिबाट कहाँ भागौँ भनेर अयुबले यसरी भन्छ। है, आज यही भन्न चाहन्छु र आजको वचनमा परमेश्वरले हामी सबैलाई आशीर्वाद गर्नुभएको होस्। हामी विश्वासयोग्य भएर परमप्रभु परमेश्वरको बाटो हेरौँ। जसरी एउटा मङ्नी भएको दुलहीले बिहाको दिन कहिले आउँछ, कहिले मेरो दुलहा आउँछ भनेर उसले बाटो हेर्छ, त्यसरी नै हामी पनि हाम्रो परमेश्वरको बाटो हेरौँ विश्वासयोग्य भएर भन्न चाहन्छु। र परमेश्वरलाई महिमा भएको होस्। आजको वचन पनि।